सोच्नुहोस् त, केवल 6 महिनाको धुम्रपान। धेरैलाई लाग्छ यति थोरै समयमा के नै हुन्छ र, तर आज हामी यही भ्रमको पर्दा च्यात्न गइरहेका छौँ। आउनुहोस्, यो विश्लेषणमा हामी 6 महिनाको धूम्रपानले हाम्रो शरीरलाई भित्रभित्रैबाट कसरी खोक्रो बनाउँछ भन्ने डरलाग्दो सत्यलाई नजिकबाट निहालौँ। यो कुनै डराउनलाई भनिएको कुरा होइन है, यो त एउटा कठोर चेतावनी हो। किनकि यो छोटो समयमा हुने क्षति यति गहिरो र वास्तविक हुन्छ कि यसको बारेमा थाहा पाएपछि धूम्रपानप्रतिको सोच सधैँका लागि बदल्न सक्छ। र यही सोच केवल 6 महिना त हो नि, यही नै सबैभन्दा खतरनाक पासो हो। यही भ्रमले धेरैलाई धूम्रपानको दलदलमा फसाउँछ। तर सत्य के हो भने हाम्रो शरीरको यो नाजुक प्रणालीलाई बिगार्न 6 महिना नै काफी हुन्छ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट, भित्री आक्रमण। धूम्रपानको सबैभन्दा ठूलो चलाखी नै यही हो। यसले सुरुमा बाहिर होइन, शरीरको भित्रैबाट अदृश्य रूपमा आक्रमण गर्छ। यो क्षति नदेखिए पनि अत्यन्तै गम्भीर र विनाशकारी हुन्छ। र सबैभन्दा पहिलो अनि सिधा निशानामा पर्छ हाम्रो फोक्सो। चुरोटको हरेक सर्कोसँगै हजारौं विषालु रसायनयुक्त धुवा सिधै फोक्सोमा पुग्छ र आफ्नो विनाशकारी काम तुरुन्तै सुरु गरिहाल्छ। सोच्नुहोस् त, जम्मा 6 महिनामै फोक्सोमा कालो टार जम्न थाल्छ, जसले गर्दा हरेक सास फेर्न गाह्रो हुन थाल्छ। बिहान उठ्ने बित्तिकै लाग्ने खोकी साधारण होइन, यो त फोक्सोले आफूलाई सफा गर्न सङ्घर्ष गरिरहेको सङ्केत हो। अनि थोरै हिँड्दा वा सिँढी चढ्दा पनि सास फुल्नु र थकाइ लाग्नु फोक्सो कमजोर हुँदै गएको स्पष्ट लक्षण हो। तर कथा यहाँ मात्रै सकिँदैन। फोक्सोबाट चुरोटको विष रगतमा मिसिन्छ र रगत मार्फत यो विष हाम्रो शरीरको कुना कुनामा पुग्छ र यसको अर्को सिधा निशाना बन्छ हाम्रो मुटु र रक्तनलीहरू। चुरोटमा भएको त्यो निकोटिनले मुटुको धड्कनलाई जबरजस्ती बढाउँछ र रक्तचापलाई गडबड गरिदिन्छ। यसले रगतलाई बाक्लो लेदो जस्तो बनाइदिन्छ। अब सोच्नुहोस्, हाम्रो मुटुलाई शरीरभरि रगत पम्प गर्न कति धेरै बल लगाउनु पर्छ होला। यही कारणले गर्दा भविष्यमा हृदयघातको जोखिम दिन प्रतिदिन बढ्दै जान्छ। अब एउटा यस्तो असरको कुरा गरौँ जुनबारे धेरैले सोच्दैनन् पनि, हाम्रो खाना पचाउने प्रणालीमा पर्ने असर हो। धूम्रपानले हाम्रो शरीरले पोषक तत्त्व सोस्ने क्षमतामा पनि गम्भीर र प्रत्यक्ष असर पार्छ। जम्मा 6 महिनाको धूम्रपानले भोक मार्न थाल्छ। ग्यास, एसिडिटी, पेट पोल्ने जस्ता समस्याहरू बारम्बार देखिन थाल्छन्, जुन सामान्य होइन। यसले गर्दा शरीरले खाएको खानालाई ठिकसँग पचाउन र त्यसबाट चाहिने तागत नै लिन पाउँदैन अनि शरीर भित्रैबाट कमजोर हुन थाल्छ। अब कुरा गरौँ हाम्रो शरीरको सुरक्षा कवच अर्थात् हाम्रो रोगसँग लड्ने क्षमताको। धूम्रपानले यो महत्त्वपूर्ण प्रणालीलाई पनि कमजोर र असहाय बनाइदिन्छ। जब हाम्रो प्रतिरक्षा प्रणाली नै कमजोर हुन्छ तब के हुन्छ? शरीर सामान्य रोगको पनि सजिलै शिकार बन्छ। साधारण रुगाखोकी जस्ता रोगहरू पनि निको हुन हप्तौंसम्म लाग्छ र शरीर छिट्टै थाक्ने र कमजोर महसुस हुन थाल्छ। ल, अहिलेसम्म हामीले भित्री क्षतिको कुरा गर्यौं। अब हेरौँ बाहिर के के देखिन्छ। किनभने 6 महिनाको धूम्रपानले आफ्नो कुरूप छाप बाहिर पनि छोड्न थालिसकेको हुन्छ, जुन ऐनामा प्रष्टै देख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, 6 महिनाको फरक कति स्पष्ट छ। छालाको प्राकृतिक चमक हराएर अनुहार समयभन्दा पहिले नै चाउरिन र बुढो देखिन थाल्छ। चम्किला सेता दाँतहरू पहेँलो र कमजोर हुन थाल्छन्। मुखबाट निरन्तर दुर्गन्ध आउन थाल्छ र ओठ तथा औँलाहरूको रङ पनि बिस्तारै कालो हुँदै जान्छ। अब कुरा गरौँ सबैभन्दा खतरनाक पाटोको, दिमागको लत। शारीरिक क्षति त छँदैछ, तर त्योभन्दा पनि जटिल र खतरनाक हुन्छ यो मानसिक लत। केवल 6 महिनाको छोटो अवधिमै हाम्रो दिमाग निकोटिनको दास बन्न थाल्छ। आखिर छोड्न किन यति गाह्रो हुन्छ त? यो प्रश्न महत्त्वपूर्ण छ। यसको कारण शारीरिक मात्रै होइन, यो त दिमागको खेल हो। दिमागले निकोटिनलाई आफ्नो खुसी र शान्तिको स्रोत मान्न थाल्छ। यो हो लतको भयानक चक्र। सुरुमा मस्तिष्क निकोटिनमा निर्भर हुन्छ, त्यसपछि चुरोट नपाउँदा मन बेचैन र अस्थिर हुन्छ, अनि रिस उठ्ने, तनाव बढ्ने हुन थाल्छ र अन्तमा कुनै पनि काममा ध्यान लगाउनै मुस्किल पर्छ। यो एउटा यस्तो जाल हो जसमा दिमाग नराम्रोसँग फस्छ। अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, सत्य र निर्णय। यहाँ हामी धूम्रपानको दीर्घकालीन बाटो र गर्नुपर्ने निर्णयको बारेमा कुरा गर्नेछौँ। धूम्रपानको बाटो चाहे छोटो होस् वा लामो, सधैँ खतरनाक नै हुन्छ।
यो नै तितो सत्य हो जसलाई हामीले स्वीकार गर्नै पर्छ। र यो कुरा एकदमै राम्रोसँग बुझ्नुपर्छ। 6 महिना अन्त्य होइन, यो त लतको सुरुवात मात्र हो। 6 महिनामा भएको क्षति त केवल एउटा ट्रेलर हो। यो एउटा यस्तो अन्ध्यारो बाटोको सुरुवात हो जसले जीवनभरको स्वास्थ्य समस्या र पश्चातापतर्फ डोर्याउँछ। यो समयरेखाले धूम्रपान गर्ने व्यक्तिको भयानक यात्रा कस्तो हुन्छ भनेर प्रष्ट देखाउँछ। 6 महिनामा लतको सुरुवात, भविष्यमा हृदयाघात जस्ता गम्भीर रोगको उच्च जोखिम र अन्त्यमा क्यान्सर, स्ट्रोक र अन्य ज्यान लिने रोगहरूले पर्खिरहेका हुन्छन्। त्यसैले अब निर्णय गर्ने बेला आएको छ। चुरोट छोड्न सजिलो छैन, तर नछोड्नुको परिणाम अझै धेरै खतरनाक छ। आजको यो 6 महिनाको काँडालाई भोलिको 6 वर्षको विशाल र विषालु रुख बन्नबाट रोक्नुपर्छ। र अन्त्यमा यो कुरा कहिल्यै नबिर्सनुहोस्। चुरोटले तनाव घटाउँदैन, यसले जीवन घटाउँछ। तनाव कम गर्ने बहानामा सुरु गरिएको चुरोटले वास्तवमा हाम्रो जीवन नै कम गरिरहेको हुन्छ। अब स्वस्थ जीवन रोज्ने कि यो घातक विरासतलाई निरन्तरता दिने, निर्णय आफ्नै हो।